नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गते सोमबारको दिन। आजको दिन नेपाल समाचार पत्रमा प्रकाशन गरिएको वस्तुगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, याक दिवस कहिले मनाइन्छ? वैशाख 7 गते। यहुदी देश इजरायललाई मान्यता दिने एसियाको पहिलो देश कुन हो? नेपाल। नेपाल र इजरायल बीच सन् 1960 मा कूटनीतिक सम्बन्ध स्थापित भएको। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पालामा कूटनीतिक सम्बन्ध कायम भएको। प्यालेस्टिनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्तावमा 124 देशले मतदान गरेको। अमेरिका सहित 14 देशले विपक्षमा मतदान गरेको। संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्यहरूमध्ये विपक्षमा उभिएको अमेरिका मात्र रहेको। 43वटा देश तटस्थ बसेको। प्रश्न नम्बर 3 मा रिहार धाम कुन जिल्लामा पर्दछ? दाङ। प्रश्न नम्बर 4, 2072 सालको भूकम्पले भत्किएको धरहरा पुनर्निर्माण गरिएपछि कहिलेदेखि सर्वसाधारणको लागि खुला गरिएको हो? 2081 साल असोज 3 गते। विक्रम सम्वत 1882 मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा धरहरा निर्माण गरेको। प्रथम प्रधानमन्त्री भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गरिएको। विक्रम सम्वत 1913 मा धरहरा चट्याङ परी भत्किएको। विक्रम सम्वत 1923 मा धरहराको जीर्णोद्धार गरिएको। 1990 माघ 2 गतेको महाभूकम्पमा परी धरहरा पुनः भत्किएको। विक्रम सम्वत 1992 मा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर राणाद्वारा पुनर्निर्माण गरिएको। 1990 सालको भूकम्पले भत्काएपछि धरहरा 11 तलाबाट 9 तलामा सीमित भएको। 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरिएको। 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माणको काम सुरु भएको। 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धरहराको उद्घाटन गरिएको। प्रश्न नम्बर 5 मा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन जिल्लामा आयोजना गरिएको छ? सुर्खेत। 2081 मङ्सिर 2 गतेका लागि तय भएको। 2038 सालमा पहिलो पटक सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु गरिएको। प्रतियोगिता हरेक 2 वर्षमा आयोजना गर्ने गरिएको। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरिएको छ? हास्य व्यङ्ग्यकार लक्ष्मण गामनागे। पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। भैरव वाङ्मय पुरस्कार चुडामणि गौतम। पुरस्कारको राशि 1,01,111 रुपियाँ रहेको। भैरव प्रतिभा पुरस्कार लक्ष्मी गिरीलाई प्रदान गरिएको। पुरस्कारको राशि 51,111 रुपियाँ रहेको। किर्मी जिउला मन्दिर कुन जिल्लामा पर्दछ? जुम्ला। प्रश्न नम्बर 8 मा 20औं एसिया सिनियर कराते च्याम्पियनसिपको फाइनलमा नेपालकी एरिका गुरुङलाई पराजित गर्ने खेलाडी को हुन्? भियतनामकी नाओन थी नुयेन। गुरुङले रजत पदक प्राप्त गरेको। चीनको हाङजाउमा भएको च्याम्पियनसिपको 68 केजी माथि तौल समूहको फाइनलमा खेलमा भियतनामकी खेलाडीसँग एरिका 6-0ले पराजित भएको। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले पहिलो पटक यो पदक प्राप्त गरेको। विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल 80औं स्थानमा पर्ने र सूचकाङ्कको पहिलो स्थानमा आइसल्यान्ड र अन्तिम स्थानमा यमन पर्ने।